गाइस, हाम्रो यो घर निर्माणको क्रममा हामीले सर्टिङ गरिसकेर सर्टिङलाई पनि सुरक्षित हुने अनि यो जुन मसला कङ्क्रिट गरिएको हुन्छ त्यसको जुन रस चाहिँ पानीबाट धेरै फिल्टर भएर गयो भने त्यसमा पाउने केमिकलको मात्रा धेरै फिल्टर भएर जान्छ भनेर हामीले यो सर्टिङ गरिसकेपछि प्लास्टिकहरू यो ओछ्याएको छ। प्लास्टिक ओछ्याइसकेपछि चाहिँ तपाईँको रडहरू बाँधेर पछि कङ्क्रिट गर्दाखेरि त्यसको केमिकलहरू चाहिँ पानीमा धेरै जान त केही मात्रामा त जान्छ नै, तर पनि जति मात्रामा जानुपर्ने हो त्यति मात्रामा जान पाउँदैन। त्यसले गर्दाखेरि प्लास्टिकहरू ओछ्याइसकेका छौँ हामीले। यो प्लास्टिकहरू ओछ्याएको दृश्य अनि सर्टिङ गरेको तपाईँको बिमहरूको भागहरू यहाँहरूले देखिरहनु भएछ। सँगसँगै एकदम सुन्दर मनमोहक दृश्य, अहिलेको धानको सिजन अनि खुल्ला ठाउँ भएकोले गर्दा चारैतिरको दृश्यहरू पनि यहाँहरूले अवलोकन गरिरहनु भएको छ। यो देखाइरहेका छौँ र यो जुन भिडियोहरू निर्माण सम्बन्धीको भिडियो यहाँहरूलाई ज्ञानवर्धक हुन्छ। यो अब हामीले रड बाँध्ने क्रममा लगभग लगभग आधा उधा काम चाहिँ सकिसकिएको छ। आधीभन्दा धेरै काम भइसकेको छ। साथीहरू काम गर्दै हुनुहुन्छ द्रुत गतिमा। यो तपाईँहरूले सोच्नुहोला, यो एकै दिनमा बिम बाँधेर छत बाँधिसक्न लाग्नुभएछ हाम्रो विराटनगरतिरको साथीहरू। हामी पहाडी मूलको साथीहरूले गर्दाखेरि यही कामलाई चाहिँ 3 दिन लाग्छ। त्यही कारणले पनि हामी पछि परेका रहेछौँ भन्ने कुरा चाहिँ उहाँहरूले गरेको कामले हामीलाई ज्ञान हुन्छ। हामी उहाँहरूको तुलनामा कामै निकाल्न सक्दैनौँ। काम त गर्छौँ तर त्यो काम गर्ने तरिकाले पनि होला सायद। उहाँहरूको कामै सबै रड बाँध्ने मात्रै, डन्डीको कामहरू मात्रै गर्ने भएकाहरूले उहाँहरूसँग हामीले कम्पिटिसन गर्न सक्दैनौँ। एकदम छिटो, राम्रो र प्राविधिकले आएर हेर्दाखेरि पनि प्राविधिकले पनि यहाँ चाहिँ गलत छ है भन्ने देखाउन सक्नुहुन्न। त्यस्तो खालको कामहरू उहाँहरूबाट हुन्छ। त्यस्तो साथीहरू हुनुहुन्छ काम गर्ने र प्राविधिकले आएर पनि हेरेर ठिक छ, राम्रो छ भनेर उहाँले अब ढलान गर्ने अनुमति दिइसक्नु भएको छ। र अब हामी ढलानको तयारी अवस्थामा छौँ र हामी ढलान गर्नुभन्दा अगाडि अब यसको वायरिङ बिजुलीको कामहरू पनि गर्नुपर्ने हुन्छ। साथीहरू द्रुत गतिमा चाहिँ लाइनबद्ध भएर चाहिँ उहाँहरू डन्डीहरूलाई बाँधिरहनु भएको छ। अब सक्न सक्नै लाग्नु भएको छ, धेरै काम छैन। लगभग लगभग उहाँहरूले 15-20 मिनटमा काम सक्नुहुन्छ होला। तल डन्डी काट्ने पनि अलग्गै तरिका छ। उहाँहरू ब्लेड राखेर ह्यामरिङले काट्नुहुन्छ। ह्यामरिङले काट्दाखेरि तपाईँको साइजमा कुनै गडबड हुँदैन। सँगसँगै ग्राइन्डर चलाउनु पर्ने त्यो ब्लेडको खर्चिलो कुराहरूलाई चाहिँ उहाँहरूले घरधनीलाई पनि बचाउनु भएको छ, बचाएर काम गर्नुभएको छ, राम्रो तरिकाले काम गर्नुभएको छ। अब हाम्रो साथीहरू वायरिङ गर्नेतर्फ अगाडि बढ्नुभएछ, वायरिङ गर्न लाग्दै हुनुहुन्छ। यहाँहरूलाई यस्तै निर्माण सम्बन्धी विभिन्न खालका म जानकारीहरू भिडियो मार्फत दिने कोसिस गर्दैछु।